त यी स्याउ आजले फुल फुले निकालु नेर है माथिको आइगयो टिफल नेर।
नै त देखा एउटा नु निकाल नु के भएको
सो गाइज है, म चाहिँ अहिले रुखको टुप्पामा छु, यस्तो जोखिम अवस्थामा छु नि, यो देख्न सक्नुहुन्छ है। अनि एउटा बोटा स्याउको फुल फुलेको बोटा छ क्या अहिले।
रोटी है फेरि मान्दैन, डर मान्दैन। असौ
यो कहिले फल लाग्ला भन्ने हो कि यो।
किन गाइस त
अब आइगयो त म के गर्छु म। सो गाइज फाइनल्ली है, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ एन्ड म चाहिँ पाल बोकेर है, यो चाहिँ पछाडि बोकेको चाहिँ पाल हो है, अनि पाल बोकेर यहाँको स्याउ निकाल्न छु। अब स्याउ लिने टाइम पनि आइसक्यो है, गराकहरू पनि आइसक्यो अलरेडी। सो पाललाई चाहिँ अहिले यहाँनिर राखौँ। एन्ड गाइज देख्न सक्नुहुन्छ है, आज चाहिँ फाइनल्ली स्याउ निकाल्ने कार्यक्रम भइरहेको छ। सो त्यही हो, सानो बगैँचा छ यहाँ त्यही। हजुर म ओरीबाट आएँ, ओरी आउनु न, ओरीबाट आउनु। यस्तो गरेर घोचा हाल्नुपर्छ क्या, यस्तो पुरै फल्याक लगाएर क्या देख्न सक्नुहुन्छ कति धेरै छ क्या यता उता पनि होइन। अब यसरी हालिएन भने स्याउ चाहिँ पुरै माचिन्छ। अब यहाँ हेर्नु, अब यो स्याउ यति फल्यायो होइन, यस्तरी फल्यायो, यो नहालेपछि त यसको कामै छैन कि, यो त माचिहाल्छ। त्यही हो, अब सधैँ स्याउ यसरी फल्दै भइदिएको भए त अब ओभरै मजा पनि हुन्थ्यो है। अब यहाँको जनताहरूलाई धेरै राहत हुन्थ्यो भनौँ न एउटा कुरो। स्याउ त्यति फल्दैन क्या हरेक सिजनमा, अब प्रत्येक सिजनमा फल्दैन। योचोटि अलिक बढी नै फलायो भनेपछि अर्कोचोटि फल्दैन, फेरि दुःखको कुरा होइन। कसो
भात यसै ती भाट यी भाटा छन्, यी भाटा लाउँ यसै गरौँ। पर अप्ठ्यारो छ, ऊ हिँड्नु हुँदैन नित्तिकै बार ओझारमा नि त्यो पेटीको हारौँला।
हुन
चोखो पनि चोखो छ, ओरो पर फोहोर छ।
त यो स्याउ लगेपछि बाँडा खाँडा निकालौँला हुन्छ, ओके छ त, यतै राख्ने पनि यतै राखौँ।
एकाति बुझे बरु
सो अब हाम्रो चाहिँ
यहाँको स्याउ त बिग्रिया नागिदियो, यो यहाँको स्याउ उसले बिग्रिया नागिदियो।
यहाँको स्याउ ठिक छ कि, यहाँको स्याउ राम्रो छ, तलीको अलिकति बिग्रिएको थियो, यहाँको दामी छ।
यसो यसो यसै बाटो यसो भाटा लाउँ, यसो निति ढाइ लाउँ।
ओके छ ल,
ऊ पाल ओछ्याउ कि त्यहीँ गरौँ त,
खै जे भन्नुहुन्छ त्यही गरौँ।
त्यहीँ गरेर कि अरूलाई हुन्छ नानु नानु
खै फोहोर छ कि भन्ने हो। स्याउ चाहिँ यतै राख्ने हाम्रो सल्लाह भइरहेको छ, किन भनेपछि फेरि यहाँको घर बोक होइन, घर बोकेर फेरि त्यो कार्टुनमा हालेर फेरि यता रोडमा बोक्नुपर्छ है।
दादी नाइ भन्यो आइ त स्याउ जाति भइदियो है।
त्यो गर्नुभन्दा पनि यतै राख्यो अनि यहाँनिरमै पेटी सेटी ल्याएर यतै बोकेर अनि यहाँनिरमै साइडमा रोड छ, रोडमा बोकेपछि आनन्दै हुन्छ है। सो त्यही नै हो गाइज। अब चाहिँ हामी एकछिन पछि भेट्छौँ है, स्याउ निकालेको देखाउँछु है। स्याउ निकाल्ने पनि धेरै तरिका हुन्छ। अब यस्तो हुन्छ नि, मानव यो फल भयो भनेपछि यसको यो हुन्छ नि, यो चाहिँ यहीँ रनिदिनुपर्छ क्या।
उ गर्दा पर त्यो ठुलो डाङ्लो लगा
यदि यसलाई निकाल्यो भने यो कुहिने सम्भावना धेरै हुन्छ कि, यो कुहियो भने त अब सकियो है। त्यही भएर चाहिँ यसलाई यतै राख्ने चलन हुन्छ। सो हामी एकछिन पछि भेट्छौँ। Okay bye.
भाटो ल्याएपछि कति नाना छेउटा मेउटा ल्याएन अलिक पारे लाई स्याउ के खाद उनीहरूले खाद हो त्यही गाड। अब कहाँ एउटा गाई अब कहाँ गाई
सो गाइज फाइनल्ली सबै कुरा रेडी भइसक्यो है। अब चाहिँ हामीले पालसाल बिच चाहिँ सक्यौँ। अब यसमा चाहिँ अब स्याउ राख्ने कुरा हुन्छ, कति हुन्छ let's see हेरौँ। अब चाहिँ हाम्रो स्याउ टिप्ने काम स्टार्ट हुन्छ।
A few moments later.
अहिले घाँडो भएको थियो।
1 2 3 4 र 5, फाइनल्ली 5 रुखको स्याउ निकालिसक्यो है। अब छ त्यही 10-12 रुख अझै छ, यहाँभन्दा उताको चाहिँ टोटल्ली बाँकी छ, यहाँभन्दा उताको सक्यो। के नै पिन्के, हाम्रो पिन्के पनि हामीसँग स्याउ टिप्न आइसक्यो क्या, हामीलाई त मतलबै छैन। ल सबैभन्दा राम्रो स्याउ भनेको यो स्याउ हो क्या, रातो भएको छ। रातो भन्दा पनि रातोबाट पनि कालो भइसक्यो होइन यो। पहिला रातो थियो, यो कालो भइसक्यो अहिले। यस्तो दामी भएको नि दामी।
पाक्यो।
स्याउ पनि कति गुलियो हो क्या, लास्टै मिठो हो भने स्याउ। आमा एक फोटो हान्नु आयो क्या होला त। यी स्याउ आजले फुल फुले मेरो निकालु नेर ए माथिको आएको टिफल नेर।
नै त देखा एउटा नु निकाल नु के भाँच्यो
सो गाइज है, म चाहिँ अहिले रुखको टुप्पामा छु, यस्तो जोखिम अवस्थामा छु नि, यो देख्न सक्नुहुन्छ है। अनि एउटा बोटा स्याउको फुल फुलेको बोटा छ क्या अहिले।
त्यो हो फेरि मान्दैन, डर मान्दैन। असल छ।
यो कहिले फल लाग्ला भन्ने हो कि यो।
किन गाइस त
अब आएको त म के गर्छु, मैले देखाउन खोजेँ तपाईँलाई, अनि आएको के छैन।
त्यही हो कि भाइ?
यो चाहिँ किनेकै हुनसक्छ
अब म त आलु कामी के भयो, राम्रो कि नराम्रो हो,
किन? ए राम्रो नराम्रो के होला र, फुल फुलो राम्रो यो
तर फलका रुखमा फुल फुल राम्रै गऱ्यो के
देउता बुबालाई भयो
हो। त्यो देउता बाउ देउ भयो। अब देउता बाउको
है। फाइनल्ली स्याउ सबै स्याउको रुखहरू निकालेर सकियो है।
ए देख्दैन घाँस देख्दैन।
टोटल यति भयो स्याउहरू, देख्न सक्नुहुन्छ उतादेखि यतासम्म छ है। कति रुखको हो आमा यो?
कन 20 21 होला, कन 17 18 खान् कि।
त्यही 20सम्म होला नि भनौँ न होइन। 20 रुखको स्याउ गाई चाहिँ, 20 रुखको स्याउ है। है फाइनल्ली इजन एभ्री काम चाहिँ सकियो आजको काम, स्याउ स्याउ झिकेर यताउति गरेर सकियो। सो गाइज अब चाहिँ म जाँदैछु मात्र यसो रमाइलो गर्नको लागि, एन्ड आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। सो ओके बाई, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा।